सरकारले आर्थिक वर्ष 2076/77 मा स्वास्थ्य क्षेत्रका लागि 68 अर्ब 78 करोड बिनियोजन गरेको छ। अर्थमन्त्री युवराज खतिवडाले जेठ 15 गते सार्वजनिक गरेको बजेटमा सो रकम उल्लेख गरिएको हो। यो कुल बजेटको 4.48% हो। चालु वर्षमा स्वास्थ्य क्षेत्रले 56 अर्ब 41 करोड 97 लाख रुपैयाँ पाएको थियो। विश्व स्वास्थ्य संगठनले हरेक देशको कुल बजेटको 10% रकम स्वास्थ्य क्षेत्रलाई छुट्याउन सिफारिस गरेको भए तापनि संगठनले गरेको सिफारिसको आधा रकम पनि स्वास्थ्यमा बिनियोजन हुन सकेको छैन। स्वास्थ्यमा विनियोजित रकममध्ये स्वास्थ्य बीमा योजना सञ्चालन गर्न 6 अर्ब, 8 प्रकारका जटिल रोगको उपचारका लागि 2 अर्ब 20 करोड, गर्भवती जाँच र प्रसुति सेवाका लागि 2 अर्ब 22 करोड, बाल स्वास्थ्य तथा पोषण कार्यक्रमका लागि 6 अर्ब, स्वयंसेविका भत्ता 15 करोड, क्षयरोग, एड्स तथा यौन रोग, कुष्ठरोग नियन्त्रणका लागि 1 अर्ब 82 करोड, स्वास्थ्य सेवा साझेदारीमा 1 अर्ब, स्थानीय तहमा प्राथमिक अस्पताल निर्माण गर्न 5 अर्ब, निर्माणाधीन अस्पताल भवन निर्माण सम्पन्न गर्न 5 अर्ब 57 करोड, 15 शैय्याको प्राथमिक अस्पताल स्तरोन्नति गर्न 1 अर्ब 26 करोड, हरेक प्रदेशका एक अस्पतालबाट विशिष्टीकृत सेवा उपलब्ध गराउन कोशी अस्पताल, भरतपुर अस्पताल, नारायणी उपक्षेत्रीय अस्पताल, भेरी अञ्चल अस्पताल र डडेलधुरा उपक्षेत्रीय अस्पतालको स्तरोन्नति गर्न रु 1 अर्ब, राजविराजमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना गर्न रु 40 करोड, वीर अस्पताल विस्तारका 40 करोड छुट्याएको छ। यसरी सरकारले स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रमा रु 68 अर्ब 78 करोड रुपैयाँ बिनियोजन गरेको छ। यसरी स्वास्थ्य क्षेत्रमा विनियोजित बजेटमा आधारभूत स्वास्थ्य सेवालाई निशुल्क गर्दै आकस्मिक स्वास्थ्य सेवा सुनिश्चित गरिने, स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाइने, स्थानीय तहका स्वास्थ्य सेवा प्रदायक संस्थाबाट प्रदान गरिने तोकिएका आधारभूत स्वास्थ्य सेवा भरपर्दो बनाइने उल्लेख छ। यसका साथै नेपालीलाई स्वास्थ्य बीमाको दायरामा ल्याउने गरी कार्यक्रम तय गरिएको र सबै जिल्लामा स्वास्थ्य बीमा योजना सञ्चालन गरिनेछ। महिलामा बढ्दो सर्भाइकल र स्तन क्यान्सर जस्ता घातक रोग पहिचानका लागि निशुल्क स्वास्थ्य परीक्षण र सर्भाइकल क्यान्सर विरुद्ध खोप कार्यक्रम सञ्चालन गर्ने र सबै स्थानीय तहका स्वास्थ्य संस्थाबाट सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा प्रदान गर्न बजेट बिनियोजन गरिएको छ। हरेक स्थानीय तहका वडा स्तरदेखि नै पूर्ण खोप सुनिश्चित गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गरिने अर्थमन्त्री खतिवडाद्वारा विनियोजित बजेटमा उल्लेख छ। क्यान्सर, उच्च रक्तचाप र मधुमेह जस्ता रोग प्रतिरोध तथा निदान कार्यक्रम सञ्चालन गरिने, आमा र बच्चाको पोषण सुनिश्चित गर्न गर्भावस्थादेखि नै प्रसुति सुरक्षा सेवा पुर्याइने, मुलुकभर रहेका करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविकाको यातायात खर्च वार्षिक रु 3000 उपलब्ध गराउने, सिकल सेल एनिमियाको रोकथाम गर्न विशेष कार्यक्रम सञ्चालन गर्न बजेट बिनियोजन गरिएको छ। स्थानीय तह, प्रदेश र विभिन्न सङ्घ संस्थासँग स्वास्थ्य सेवाका कार्यक्रमहरू साझेदारीमा सञ्चालन गर्न रु 1 अर्ब बिनियोजन गरिएको छ। स्वास्थ्य पूर्वाधार नभएमा स्थानीय तहहरूमा कम्तीमा एक प्राथमिक अस्पताल स्थापना गरी सबै स्थानीय तहमा न्यूनतम एक चिकित्सकको व्यवस्था गरिनेछ। आधारभूत स्वास्थ्य सेवा स्थानीय तहका सबै वाडामा उपलब्ध गराउन स्थानीय तहको लागत सहभागितामा स्वास्थ्य संस्था निर्माण कार्य सुरु गर्न 5 अर्ब विनियोजित गरिएको छ। Manmohan cardiothoracic vascular and transplant केन्द्रको पूर्वाधार निर्माण, बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल सञ्चालनमा ल्याउन, सिराहामा क्यान्सर अस्पताल निर्माण गरी बीपी कोइराला क्यान्सर अस्पतालको विस्तारित सेवा प्रदान गर्न र जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रको सेवा सञ्चालन गर्न आवश्यक बजेट बिनियोजन गरिएको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा मानव अङ्गको म्याचिङ टेस्ट स्थापना गर्न अनुदानको व्यवस्था मिलाइएको छ। वीर अस्पताललाई अन्तर्राष्ट्रिय स्तरको विशिष्टीकृत सेवा सहितको उत्कृष्टता केन्द्रको रूपमा विकास गरिनेछ। भक्तपुरको दुवाकोटमा वीर अस्पतालको सेवा विस्तारको लागि आगामी आर्थिक वर्षमा विस्तृत अध्ययन सम्पन्न गरी अत्याधुनिक भवनको निर्माण कार्य अघि बढाउन रु 40 करोड बिनियोजन गरिएको छ। केन्द्रीय स्वास्थ्य प्रयोगशालालाई अत्याधुनिक प्रविधियुक्त राष्ट्रिय निदान केन्द्रको रूपमा स्तरोन्नति गरिनेछ। 3 वर्षभित्र सबै प्रदेशमा अत्याधुनिक निदान केन्द्रहरू सञ्चालनमा ल्याइनेछ।
सम्बन्धित प्रदेशसँगको लागत सहभागितामा प्रदेश जनस्वास्थ्य प्रयोगशाला सेवा सञ्चालन गर्न आवश्यक पूर्वाधार निर्माण तथा जनशक्ति व्यवस्थापन गरिनेछ। आधुनिक चिकित्साका अलावा आयुर्वेदिक, होमियोप्याथिक, युनानी, अकुपङ्क्चर, आन्ची र प्राकृतिक चिकित्सा जस्ता वैकल्पिक उपचार पद्धतिको अनुसन्धान, विकास र उपयोगमा जोड दिने उल्लेख छ। प्राथमिक अस्पतालहरूमा टेलिमेडिसिन शिक्षा पद्धति मार्फत 24 घण्टा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। सार्वजनिक स्थल र सवारी साधनहरूमा धुम्रपान तथा मद्यपान पूर्ण रूपमा निषेध गरिनेछ। टोल टोलमा नागरिक आरोग्य कार्यक्रम सञ्चालन गरिने यस वर्षको बजेटमा उल्लेख गरिएको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।